अन्तत बन्ने भयो प्रकाश तामाङको घर। हो दर्शकबिन, हेर्ने कथाको पछिल्लो एपिसोडबाट भाइरल भएका उर्फ काले प्रकाश तामाङको घर बन्ने भएको छ। पूर्व मन्त्री सुदन किराती, जिल्ला समन्वय समिति भोजपुरकी सदस्य किदी शेर्पा, सडानन्द पालिकाका उपमेयर प्रमिला राई सहित समितिको टोलीले प्रकाश तामाङको घर बनाइदिने निर्णय गरेका हुन्। पूर्व मन्त्री सुदन किराँतीका अनुसार 1 देखि 2 हप्ताभित्रमा नै प्रकाश तामाङको घरको काम सुरुवात गरिनेछ।
कुरा गरेँ।
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी
लु हजुर, हुन्छ हजुर हजुर।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू, त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि तपाईँहरूलाई तल राम्रो लाग्छ।
तलै राम्रो नि।
प्रकाश तामाङको घर बनाउनको लागि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोकका सभापति कृष्ण कुमार राईले 6 रोपनी जग्गा फ्रीमा उपलब्ध गराइदिने भएका छन्। हो दर्शकबिन, हेर्ने कथाले सार्वजनिक गरेको प्रकाश तामाङको यो कथा हेरेर नरुने सायदै कोही नहोला। प्रकाश तामाङको यो कथा हेरिसकेपछि नेपाल र विश्वमा छरिएर रहेका नेपालीहरूको आँखामा आँसु रसाएको थियो र सबै दर्शकहरू, सबै नेपालीहरूमा एउटै प्रश्न उब्जिरहेको थियो कि यति बेला प्रकाश कहाँ छन्, के गर्दैछन्। साथै यो भिडियो हेरिसकेपछि दर्शकहरूले यो कुरा पनि उठाउन थाले कि त्यत्तिका वर्षसम्म प्रकाशलाई फ्रीमा काम लगाउने साहुलाई कारबाही हुन्छ कि हुँदैन र 35 वर्षसम्म काम गरेको ज्याला दिनुपर्छ कि पर्दैन। दर्शकबिन, हेर्ने कथाले फेसबुक स्ट्याटस मार्फत जानकारी दिएअनुसार प्रकाश तामाङ यति बेला उइसाउको गोठमा काम गरिरहेका छन्। साहुलाई उनले भनेका थिए, अब मलाई पारिश्रमिक दिनुपर्छ दिनको 1000 रुपियाँ भनेर, तर साहुले पैसा दिने कुरा गरेका छैनन्। दर्शकबिन, हेर्ने कथा विद्या चापागाईको टिमले प्रकाश तामाङलाई आफ्नो परिवारसँग भेट गराएपछि उनी पुनः साहुकोमा गए। साहुकोमा गएर फेरि नफर्किने गरी अब भोजपुरमै बस्ने र त्यतै गरी खाने भनेर उनी फर्किएका थिए। तर उनी फेरि भोजपुरमा पनि रोजगारी नपाएको कारण, केही गर्न नसकेको कारण उनी साहुकोमै यति बेला काम गरिरहेका छन् भन्ने कुरा जानकारी आएको छ। यो कथा हेरिसकेपछि देश विदेशमा रहेका मनका धनी नेपाली व्यक्तिहरूले उहाँलाई सहयोग पनि गर्न चाहनुभएको छ र धेरै व्यक्तिहरूले उहाँको सहयोगको लागि अभियान पनि सुरु गर्नुभएको छ र प्रकाश तामाङको नागरिकता बनाउन सहजीकरणको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कुरा राख्नुभएको छ। हवस् त दर्शकबिन, आजको भिडियोमा यति नै। बाँकी अपडेट हामी तपाईहरूलाई केही समयपछि दिने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।